नमस्ते। सहयोग केही आयो कि आएन तिमीलाई कतैबाट?
मैले त हिजो चिनाएको थिएँ भर्खरै, त्यही भएर।
खुट्टा के भएको?
खुट्टाको गोली लागेको।
वार पारै भयो? गोली लागेको। ए, कहाँ कहाँ छ तिम्रो घर?
मेरो सिन्धुपाल्चोक दिदी।
नाम के?
अभिषेक श्रेष्ठ दिदी।
अभिषेक श्रेष्ठ। पेन भइरहेको खुट्टामा?
आज अपरेसन छ, बिहानदेखि पेन किलर पनि खाएको छैन।
ए, टन्न हुनु रहेछ त। अनि 400। अभिषेक भाइ, बिस्तारै। ए।
पछाडिपट्टि लाग्नुपर्छ कि?
मैले हजुर ट्रामामा चाहिँ आउनु भएको रहेछ दिदी अस्ति न, अनि मैले चाहिँ भेट्न पाएको थिइनँ। अनि म ओटीमा गएको बेलामा परेछ, दिदीलाई भेट्न पाएन जस्तो
अबे ल, बिचरा हेर।
फोटो खिच्न त पायो त अनि।
कति भयो?
यहाँ जानु नि।
हँ? 25, 30 हाल्नु न बिचरा।
किन डराएको?
5,000 थप्दैन।
खिच्न पाएन भने।
कस्तो चाहिँ हावा मान्छे पनि रिसाएपछि अनि तिमीहरूलाई।
ए, कति? 30 भयो? भाइ, तिम्रो कन्डिसन अलिक सिरियस रहेछ, मैले 5 थपेर 30 भयो होइन। फेरि पनि तपाईँलाई मैले सहयोग लिएर आउँछु होइन। यतिले त केही हुँदैन, तर केही सहज चाहिँ हुन्छ तिमीलाई, केही दिनलाई सहज चाहिँ हुन्छ। ऊ तपाईँ कुरुवा हो? मम्मी हो। ल नमस्ते मम्मी, तपाईँले राम्रोसँग हेरिदिनु होला। र अभिषेक, तिम्रो नम्बर मलाई, I need your number, okay? ल यो नम्बर ल है त भाइ, ल भन।
Can I say something?
ल भन त।
हजुरले जुन लाइक गभर्मेन्टले यतिखेर खासमा यो कुरा गभर्मेन्टले सोच्नु किनकि हिजोको दिनमा घाइते भएर हस्पिटलमा बसिरहेको मान्छे आजको दिनमा मेरो मम्मी कुरा बसिरहनु पर्छ, मम्मीले खाना बनाएर लिएर आउनुपर्छ, बेलुका ड्याडी कुरा बस्नुपर्छ भनेपछि आर्थिक स्थिति त परिवारको जतिसुकै राम्रो खर्च भइरहेको हुन्छ, आउने ठाउँ हुँदैन, जाने ठाउँ हुन्छ होइन?
हजुर। हो। हो। भए पनि खर्च हुन्छ। भइरहेको हुन्छ।
यो कुरा त सरकारले बुझ्नुपर्ने कुरा बुझिरहनु भएको छ। मेरो दिदी हुनुहुन्न, तर I love you.
ल कान्छा, फेरि म आउँछु है। I love you too है। म फेरि आउँछु कान्छा, सहयोग लिएर आउँछु। तिम्रो number, I need his number, number ल्याउनु त।